आज चाहिँ मैले चाहिँ यो मेसिन लिएर आएको थिएँ। अहिले सिलगढी गएको थिएँ नि त म हिजो, यो काठ काट्ने मेसिन लिएर आएको छु। अनि यो अनबक्सिङ गर्दैछु, देखाउँछु तपाईँहरूलाई कस्तो छ भन्ने कुरा। हेर्नुहोस् ल, त मजाले प्याकिङ गर्नु। अघि चाहिँ मैले पेट्रोल मात्रै लिएर आएको थिएँ नि त, अन्त यो टुटी र पछि ल्याउनै बिर्सेछु मोबिल। अन्त हामीले यहाँ मोबिल सोबिल हालेर अब एकताल ट्राई स्टार्ट गर्ने यतिकै, एसेम्बल चेनहरू एसेम्बल गरेको छैन, त्यहाँदेखि मात्रै हुन्छ। अब यतिकै स्टार्ट गरेर अहिले देखाउँछु तपाईँहरूलाई। ओके, यसमा चोक दिए त, चोक चाहिँ त्यो होइन, अड्किन्छ नि, गइहाल्छ नि।
तानिराख्नुपर्छ क्या चोक पनि। एक्सिलेटर गर्दैछ, चोक तान्ने एक्सिलेटर गर्नु पर्दैन।
यत्रो साउन्ड चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ, साह्रै ठुलो आवाज आउँदो रहेछ आउनु चाहिँ हो।
त्यतिकै स्टार्ट गरौँ ल।
पुरा साउन्डै टोलरेटै हुँदैन नि, एकछिन आउँछ नि त, छोडिदिइहाल्छ म। हामीले अब यो एसेम्बल गरिसक्यौँ होइन, अब हेर्नु न, ट्राई गरेर देखाउँछु तपाईँलाई। तर यसको आवाज चाहिँ साह्रो खतरा रहेछ हौ, डेन्जर आवाज। एकदम अहिलेसम्म चाहिँ ठिकै छ हो, राम्रै लाग्यो। यो अब 10 केजीसम्मको छ बोक्नु। अनि यो चाहिँ अलिकति हाम्रो चाहिँ दाउरा काट्नु थियो नि त पर्सनल युज, धेरै बेर चाहिँ यो चाहिँ बोक्नु नसकिने रहेछ। अनि अलिक दाउरा साउरा काट्नु छ हाम्रो, त्यही भएर ल्याएको थियो। अब भोलितिर देखाउँछौँ हामी तपाईँहरूलाई यसो यताउता भ्लग सग बनाएको। अनि त्यति भन्दै अहिलेलाई धन्यवाद।